मुटु चर्केर आयो त्यो कुराहरू देख्दाखेरि। मैले सामाजिक सञ्जालमा जातका कुराहरू के भनेको, यो संसारमा दुईटा जाति मात्रै हुन्छ, एउटा लोग्ने मान्छे एउटा चर्ने मान्छे, यो दुईटा जाति मात्रै हो। जातीयताको कुरा अहिलेसम्म छ भन्दाखेरि दुःख लाग्छ कि भावना। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। जात र भात कसरी यो आएको, कहाँबाट आयो, किन ल्याएको यो कुरा? एउटा प्रेमी प्रेमिकामा प्रेम छ भनेदेखि त्यसमा किन त्यति धेरै चाहिँ नि इन्टरफेयर, किन, के को लागि ज्यानैसम्म लाने कुराहरू हुन्छ र भने कस्तो अचम्म। मलाई चाहिँ हेर्नुहोस् बाबु, संसारभरि रहेका मानिसहरू चाहे काले, नेप्टे, चेप्टे, गोरे, होचे, अग्ले होइन, जस्तो सुकै जाति होस्, जस्तो सुकै वर्ण होस्, जे सुकै होस्, सबै मेरै परिवार हो। मलाई जसरी दुख्छ त्यसरी नै उहाँहरूलाई दुख्छ, म जसरी हाँस्छु नि त्यसरी नै उहाँहरू हाँस्नुहुन्छ। हृदयबाट र मस्तिष्कबाट जब मान्छेले आफूले आफूलाई बदल्दैन नि तबसम्म मूर्खलाई 100 कोर्रा पनि काम लाग्दैन क्या, तर बुद्धिमानीलाई नि एक नजर काफी छ क्या। काटे रगत एउटै बग्छ, कुनै पनि फरक छैन भनेपछि कसरी अर्का भयो, किन यत्रो भेदभाव, किन यत्रो? सत्य कुरा गर्नेलाई र साँचो कुरा बोल्नेलाई पिटाइ नै पिटाइ छ, झुट कुरा बोल्नेहरूलाई मिठाई नै मिठाई छ। संसार अहिले त्यस्तो भएको छ, के कुरा गर्नु होइन। त्यस कारणले राजनीति चाहिँ हरेक क्षेत्रमा छ, हरेक पक्षमा छ। राजनीति पनि गर्नुपर्छ, तर असल राजनीति चाहिँ गर्नुहोस् क्या, राज्यको नीति गर्नुहोस्, राजाको नीति गर्नुहोस् क्या, यो कुनीति के गरिरहनु र? त्यस कारणले हरेक कुरामा सोचेर विचार गरेर समाजलाई के जान्छ त्यसको भोगाइहरूले, त्यसका पिल्साहटहरूले समाजमा कतिको चाहिँ नि गाह्रो परिस्थिति बनाउँछ, देशमा कतिको हलचलता ल्याउँछ, आफ्नो परिवारलाई कतिसम्मको थिच्छ मिच्छ, ती सबै कुराहरूलाई याद गरेर मात्रै पाइला चालिदिनुहोस् प्लिज। हजुरहरू पनि मेरै परिवारहरू हुनुहुन्छ, प्लिज। रहने यहाँ कोही पनि छैन, जानुपर्छ। यहाँनिर हामीहरू जडा गाडेर कोही पनि बस्न आएको छैन, सबै नष्ट हुन्छ, सबै कुरा जान्छ। भनेपछि के को लागि यत्रो रिस राग, यत्रो डाहा छटपटी के को लागि? के सम्झिनुहोस् प्लिज, सम्झिनुहोस्। राज्यको जुन छ यो कानुनको मार पर्नुभन्दा अगाडि सम्झिदिनुहोस् प्लिज।
यो अन्जु पन्त नै बोलिरहेको हो कि होइन भन्ने पनि कन्फ्युज हुनसक्छ होइन।
अब गीत गाएपछि त याद हुनुपर्ने होइन।
अनि खोलेर लकडाउनमा रहनुभएका, घरमा रहनुभएका दर्शक, श्रोता, आफन्त, साथीभाइलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब हेर्नुहोस्, केही गर्न मिल्दैन जिन्दगीमा, ल यतिको है त। त्यही हो। अब हजुरहरूलाई चाहिँ नि म भन्न चाहन्छु कि जस्तो अहिले मैले यो कामहरू गरेँ होइन, हाम्रो टिमहरू जति आएका छौँ हामी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू जर्नलिस्ट जतिजना हुनुहुन्छ यहाँ धेरैजना हुनुहुन्छ, 1 2 3 4 5 6 7 8 9 दसौँजना हुनुहुन्छ होला यहाँ होइन।
10 जना मात्रै, दसौँ होइन फेरि।
क्यामेराले पुरै घेरिरहनु भएको छ होइन। हजुरहरूलाई धन्यवाद। र हजुरहरूलाई पनि भन्न चाहन्छु कि घरमा पुगेपछि अहिलेपछि तातो पानीले मजाले नुहाउनुहोस्, अनि बाफ चाहिँ मजाले हुन्छ नि, डेक्चीमा तताउनु पानी उमाल्नु र बाफ मजाले वार वारै लिनु, लेमन पानी एकदमै तातो पानी र लेमन एकदम मजाले खानुहोस् र आफूले लगाएको लुगा जुत्तादेखि लिएर सबै धुन राख्नुहोस् है। त्यो चाहिँ भन्न चाहन्छु। म प्रायः प्रायः त्यही मैले गरेर आउँछु बाहिर हिँड्दाखेरि। अनि अर्को कुरा, तातो पानी टाइम टु टाइम लिइदिरहनुहोस्। बिहान 11 बजीभित्रको घाम भाइटामिन डी लिइदिनुहोस् प्लिज भन्न चाहन्छु। र भाइटामिन सी जति सक्दो खानुहोस् भन्न चाहन्छु। इम्युनिटी पावर चाहिँ नि बढाउने चिजहरू खानु होला।
जस्तो रुकुम जाजरकोटको घटना अहिले एकदमै तातिरहेको छ, सामाजिक राष्ट्रिय बहसको विषय, र यो घटना चाहिँ अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। यो घटनालाई तपाईँ कति हदसम्म नजिक पुगेर हेरिरहनु भएको छ?
त्यो भाइलाई मारेको
हो, ओके।
जातीयताको कुरा निस्क्यो, जातीयताको कुरा निस्क्यो।
त्यो उसको हत्या के।
अब 6 जना जस्तो त त्यसमा चपेटामा पर्नुभएछ होइन, 6 जना जस्तोको ज्यानै गयो। अब यस्तो समस्या भइरहेछ कि अब जातीयताको कुरा अहिलेसम्म छ भन्दाखेरि दुःख लाग्छ कि भावना। जात र भात कसरी यो आएको, कहाँबाट आयो, किन ल्याएको यो कुरा? एउटा प्रेमी प्रेमिकामा प्रेम छ भनेदेखि त्यसमा किन त्यति धेरै चाहिँ नि इन्टरफेयर, किन, के को लागि ज्यानैसम्म लाने कुराहरू हुन्छ र भने कस्तो अचम्म। मलाई चाहिँ हेर्नुहोस् बाबु, संसारभरि रहेका मानिसहरू चाहे काले, नेप्टे, चेप्टे, गोरे, होचे, अग्ले होइन, जस्तो सुकै जाति होस्, जस्तो सुकै वर्ण होस्, जे सुकै होस्, सबै मेरै परिवार हो।
मलाई जसरी दुख्छ त्यसरी नै उहाँहरूलाई दुख्छ। म जसरी हाँस्छु नि त्यसरी नै उहाँहरू हाँस्नुहुन्छ। मलाई भोक लाग्छ, उहाँहरूलाई पनि भोक लाग्छ होइन? मलाई निन्द्रा लाग्छ, उहाँहरूलाई पनि निन्द्रा। हजुरहरू अहिले जति खिचेर बसिरहनु भएको छ, हजुरहरू जो जो जति हुनुहुन्छ यहाँनिर, के सबैलाई मलाई जस्तै भोक लाग्ने होइन र? मलाई जस्तै खुसी लाग्ने होइन र? काटे रगत एउटै बग्छ, कुनै पनि फरक छैन भनेपछि कसरी अर्का भयो? किन यत्रो भेदभाव, किन यत्रो रिस राग? अचम्मै लाग्छ। मुटु चर्केर आयो त्यो कुराहरू देख्दाखेरि। मैले सामाजिक सञ्जालमा जातका कुराहरू के भनेको, यो संसारमा दुईवटा जाति मात्रै हुन्छ, एउटा लोग्ने मान्छे, एउटा चर्ने मान्छे, यो दुईवटा जाति मात्रै हो। कहाँ कुन कुन जातमा हिँडिरहेको किन?
अब यो घटनाको दोषीहरूलाई चाहिँ तपाईँ कस्तो खालको कारवाही अथवा सजायको माग गर्नुहुन्छ?
अब बलात्कारका कुराहरूदेखि लिएर यो मार्ने काट्ने कुराहरू त कति भइरहेछ कति भइरहेछ। हेर्नुहोस् बाबु, जति सजाय दिए पनि नि हृदयबाट र मस्तिष्कबाट जब मान्छेले आफूले आफूलाई बदल्दैन नि तबसम्म मूर्खलाई 100 कोर्रा पनि काम लाग्दैन क्या। तर बुद्धिमानीलाई नि एक नजर काफी छ क्या। यसो हेर्न साथ आहा आज मैले चाहिँ नि एउटा कुरामा बिराएँ, मैले केही कुरा बोल्नमा चुकेँ भनेपछि उसलाई ग्लानी भइहाल्छ, मर्नु जस्तो हुन्छ, त्यसको उसले पश्चाताप गर्न थाल्छ। त्यस्तो हो। तर जति छडी लायो नि के गर्ने? त्यस कारणले हृदयबाट थाहा हुनु पऱ्यो कि त्यो मान्छेलाई अरू मान्छे पनि मेरै मान्छे हो भन्ने चाहिँ थाहा हुनु पऱ्यो। अब कानुन छ, कानुनले सक्दो राम्रो सजाय, राम्रो एउटा कडीकडाइ नियमहरू राख्नु पऱ्यो, त्यो चाहिँ भन्छु।
र यो घटना रुकुम जाजरकोटको घटनालाई चाहिँ राजनीतिकरण र विशेष गरी जातीय रङ्ग दिन खोजियो भन्ने खालको पनि एक खालको अलिकति टिक्का टिप्पणी आइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
राजनीति त हेर्नु जहाँ पनि एउटा घरमा पनि हुन्छ है, एउटा फ्यामिलीमा पनि हुन्छ। अहिले होलाई हो, होलाई होइन, होइनलाई हो बनाउनलाई मान्छेहरू तल्लीन छन् अहिले होइन। सत्य कुरा गर्नेलाई र साँचो कुरा बोल्नेलाई पिटाइ नै पिटाइ छ, झुट कुरा बोल्नेहरूलाई मिठाई नै मिठाई छ। संसार अहिले त्यस्तो भएको छ, के कुरा गर्नु होइन। त्यस कारणले राजनीति चाहिँ हरेक क्षेत्रमा छ, हरेक पक्षमा छ। राजनीति पनि गर्नुपर्छ, तर असल राजनीति चाहिँ गर्नुहोस् क्या, राज्यको नीति गर्नुहोस्, राजाको नीति गर्नुहोस् क्या, यो कुनीति के गरिरहनु र? त्यस कारणले हरेक कुरामा सोचेर विचार गरेर समाजलाई के जान्छ त्यो त्यसको भोगाइहरूले, त्यसका पिल्साहटहरूले समाजमा कतिको चाहिँ नि गाह्रो परिस्थिति बनाउँछ, देशमा कतिको हलचलता ल्याउँछ, आफ्नो परिवारलाई कतिसम्मको थिच्छ मिच्छ, ती सबै कुराहरूलाई याद गरेर मात्रै पाइला चालिदिनुहोस् प्लिज। हजुरहरू पनि मेरै परिवारहरू हुनुहुन्छ। जो मर्यो ऊ पनि मेरै परिवार हो, जसले मार्यो ऊ पनि मेरै परिवार हो। दुख्छ नि हामीलाई। तपाईँहरूले राम्रो दिमाग र हृदयले काम गरिदिनुहोस् प्लिज। रहने यहाँ कोही पनि छैन, जानुपर्छ। यहाँनिर हामीहरू जडा गाडेर कोही पनि बस्न आएको छैन, सबै नष्ट हुन्छ, सबै कुरा जान्छ। भनेपछि के को लागि यत्रो रिस राग, यत्रो डाहा छटपटी के को लागि? के सम्झिनुहोस् प्लिज, सम्झिनुहोस्। राज्यको जुन छ यो कानुनको मार पर्नुभन्दा अगाडि सम्झिदिनुहोस् प्लिज।
ओके, र अन्त्यमा चाहिँ अब तपाईँले सयौँ सुपरहिट गीतमा स्वर दिनुभएको छ। अहिलेको लकडाउनको परिस्थिति, यो विभिन्न खालको भेद विभेद घटना परिघटनालाई सम्झेर कुनै त्यस्तो गीत दर्शक श्रोता शुभचिन्तकहरूको लागि गुनगुनाउन चाहनुहुन्छ तपाईँ?
अहिलेको लागि मैले त्यही नै भन्न चाहन्छु। अब अहिले चाहिँ मेरो जिन्दगी फुलै फुलको थुङ्गा हुँदैन गीत मलाई एकदमै मनपर्छ। कैयौँ छन्, हजारौँ गीतमा अब कति गीत छन् होइन मनपर्ने त। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। एकचोटि एउटा रेकर्डिङको दौरानमा कुरा भयो, भित्रभित्र एकदमै रेकर्डिस्टहरूमा पनि भाडा तिर्ने समस्याहरू भइरहेछ दिदी, अनि खानाको लागि गाह्रो भइरहेछ भन्ने कुरा थाहा पाएँ मैले। नरेश भाइलाई धेरै धन्यवाद, महेशजीलाई पनि धन्यवाद होइन। उहाँहरूले भन्नुभयो, त्यो कुरा भन्नुभएपछि एकदमै मन थाम्न सकिएन। अनि त्यस पछाडि उहाँहरूको लागि तयारी सामग्रीहरू तयारी बनाएर नि आज चाहिँ ललितपुरबाट काठमाडौँ जिल्ला आएको थिएँ है।
कतिजनालाई वितरण गर्नुभएको छ, के के वितरण गर्नुभएको छ?
10वटा आइटम छ होइन, 30 केजीको बोरा चामल, अनि तेलमा पनि अब सनफ्लावर भनौँ होइन, किन स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि अरू आलुहरू नि अलि राम्रोसँग अलिक दिनलाई पुगोस् भनेर मसलाहरू लगायतका यो सब्जी र दालहरू दुईवटा आइटमहरू राख्दैछु।
त्यसै गरेर धेरै कुराहरू गर्दाखेरि 10वटा आइटम चाहिँ भएको छ।
ओके, कतिजनालाई वितरण गर्नुभयो?
अनि त्यो अहिले 17 भनेपछि लगभग 17 परिवार 20 परिवार हुन्छ कि त।
ओके, मलाई लाग्छ तपाईँको यो आफ्नै व्यक्तिगत पहलमा अथवा आफ्नै खर्चमा नै सहयोग वितरण गरिरहनु भएको जस्तो लाग्छ।
हजुर, मेरो आफ्नै खर्चमा पनि अस्ति अस्ति गरिरहेको थिएँ, तर अहिले चाहिँ दुई चारजना हातहरूले मलाई साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। एनसिसी युकेका परिवारहरूलाई धन्यवाद। अनि युएसमा हुनुहुने अनि श्रेष्ठ दाई ओमाहामा हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। यो काम अस्तिको कामहरू देखेर उहाँले एकदमै प्रेरित भएर तपाईँले आफूले यति धेरै खटिरहनु भएको छ, गइरहनु भएको छ भनेदेखि हामीले चाहिँ किन जब अलिकति हेल्प गर्दाखेरि हुन्छ भने जानुहोस् भन्ने कुराहरूले मलाई उत्साह दिनुभयो। र हाम्रो उमेश गोले भाइलाई पनि धन्यवाद भन्न चाहन्छु, उहाँ मलेसियामा हुनुहुन्छ कार्यरत। अनि अभिषेक उप्रेतीजी, उहाँले पनि 5,000 पठाउनु भएको छ होइन, अनि अरूहरूले पनि पठाउनु भएको छ 50,000, यस्तै गरेर 1 लाख यस्तो यस्तो गरेर पठाउनु भएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। र अन्य अरू कति ठाउँहरू छ जहाँ चाहिँ निडीहरूलाई गाह्रो भइरहेको समस्याहरू देखिरहेको छ, त्यो ठाउँहरूमा पनि हामी पुग्दैछौँ।
ओके, अब यो राहत चाहिँ कहिलेसम्म बाँड्नुहुन्छ होला? किनभने हामी कसैलाई पनि थाहा छैन कहिलेसम्म यो लकडाउन जान्छ, कोरोना कहिले हट्छ भन्ने कुरा होइन।
हजुर,
अब धेरै लामो समय भइसक्यो तपाईँले यसरी राहत वितरण गर्नुभएको, कहिलेसम्म चाहिँ यसरी अभाव भएका व्यक्तिहरूलाई राहत बाँडेर हिँड्छु भन्ने लागेको छ तपाईँलाई?
अब जहिलेसम्म आफूसँग अब अरूले नदिँदाखेरि त आफ्नै खर्चमा आफ्नै गीतका जस्तो पहिलो रेकर्डिङ के अरे एकल साँझको मेरो पैसा होइन, पहिलो एकल साँझमा पनि मैले रेकर्डिस्ट एसोसिएसन, गायक गायिका, रचनाकार, सङ्गीतकार सङ्घहरूमा त्यसरी हेल्प गरेको थिएँ। एउटा सम्झना होइन उहाँहरूलाई गरेको थिएँ। र दोस्रो एकल साँझमा पनि त्यसरी नै मैले राहतका कुराहरू जे होस् हेल्पका कुराहरू धेरै ठाउँमा गरेको थिएँ। र तेस्रो एकल साँझमा पनि गरेको थिएँ, बोस्टनमा भएको थियो, त्यसबाट पनि गरेको थिएँ। र त्यही कारणले अहिले अब यसपालिको युएस भिजिटमा पनि सबै त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि मलाई हेल्प गर्नुभयो। त्यो 35वटा घर बनाउनको लागि उहाँ पर्सा पटेरुवामा सुगौलीमा त्यहाँको लागि कलेक्सन अलिअलि जिन दिन हुँदै थियो, लकडाउन भइदियो। प्रपोजलहरू रेडी गरेर अरू ठाउँहरूमा जान्छु भन्ने गर्दा गर्दै लकडाउन भइदियो। अब त्यो देख्दा देख्दै खानालाई यस्तो लाले परिरहेको छ, यति दुःख कष्ट भइरहेछ मान्छेहरूलाई, यता नगरेर कसरी म रहन सक्छु? त्यही कारणले अरूले दिँदा होस् नदिँदा होस् आफ्नै खर्च कैयौँ गरेर हिँडेकी छु भनेपछि अब पनि फर्दर अझ कति छ, जहाँ जहाँ निडी छ सकिएसम्म आफूले भ्याएसम्म जान्छु गर्छु।
ओके, र तपाईँको लकडाउन चाहिँ पक्कै पनि लकडाउन भनेपछि घरमै बसिरहनु भयो होला, घरमा के कसरी दैनिकी बिताइरहनु भएको छ?
घरमा पहिला बिहान 6 बजीदेखि 12 बज्थ्यो है काम सक्दाखेरि। अब हाम्रो नेपाली स्टारको काम रेकर्डिङ स्टुडियोको त्यो जुन छ नि सुटिङहरूले झन् गाह्रो बनाइसकेको थियो होइन, त्यो थपिएको थियो त्यो काम। फेरि रेकर्डिङका कुराहरू भनौँ, स्टेज प्रोग्रामहरूका कुरा भनौँ, मिटिङहरूदेखि लिएर धेरै कुराहरू पर्थ्यो र बिहानदेखि बेलुकासम्मै ढिला हुन्थ्यो, कहिलेकाहीँ त सुत्न पनि सकिँदैन थियो। त्यो चपेटामा थिएँ। तर अहिले चाहिँ नि यो लकडाउनको समयमा चाहिँ नि अलिकति रिलिफ चाहिँ भएको छ मलाई होइन, रेस्ट गर्ने मौका पाएको छु। तर भन्ने मात्रै हो, घरमा म बिहान उठेर प्रार्थना, एक्सर्साइज होइन, रियाज अनि इन्स्ट्रुमेन्टहरू सिकिरहेको छु त्यसको लागि, अनि आफै रचना गर्ने, सङ्गीत गर्ने हल्का हल्का गरिरहेको छु, त्यो लागि पनि व्यस्त हुन्छु।
हजुर।
त्यसले गर्दाखेरि यत्तिकै दिनमा बेलुका 5 बजीसम्म त यत्तिकै व्यस्त भइरहन्छु, अब के गर्ने त्यस्तै छ।
ओके, र अब अलिकति पछिल्लो समय चाहिँ राष्ट्रियताको कुरा पनि आइरहेछ, विशेष गरी सामाजिक सञ्जालमा विभिन्न खालका साना साना विषयमा विवाद हुने, टिक्का टिप्पणी हुने, ट्रोलिङ हुने पनि आइरहेछ।
हजुर,
तपाईँ पछिल्लो राष्ट्रियतादेखि पछिल्लो सामाजिक सञ्जालमा हुने विभिन्न खालका टिक्का टिप्पणी प्रति कतिको जानकार हुनुहुन्छ र यस विषयमा तपाईँलाई के भन्न मन छ?
जानकार त छु। अब अहिले धेरै सामाजिक सञ्जालहरूमा भनौँ, धेरै अनलाइन खबरहरूमा, धेरै कुराहरूमा मैले पाइरहेको छु। उथल पुथल भइरहेछ कि झै झगडा, मार काट, बेमेलताका कुराहरू, प्रेम सेलाएको कुराहरू यस्तो यस्तो मात्रै भेटिरहेको छु धेरै जस्तो। दुःख लाग्छ, एकदमै दुःख लाग्छ, मुटु चर्किन्छ। अब हामीले भनेर मात्रै पनि कोही कुरा हुँदैन, कतिपल्ट बोलिरहनु पनि आवश्यकता हुँदैन। त्यही कारणले गर्दाखेरि प्रार्थना गर्ने हो। अब यो गीतले भने जस्तै तपाईँहरूले पनि याद गर्नुपर्छ र मैले पनि याद गर्नुपर्छ कि जिन्दगी सधैँ रहिरहँदैन, सधैँ हामी शरीरमै स्वस्थ रहिरहँदैनौँ। के को लागि करप्सन गर्नु, के को लागि रिस गर्नु, के को लागि झै झगडा गर्नु? ए बाबा, 2 दिन त रहनु छ यो संसारमा, आनन्दले शान्ति बाँडौँ, शान्ति लिउँ। किन त्यही भन्न चाहन्छु प्लिज।
र अन्त्यमा हामी एकदम सामाजिक दूरी पनि कायम गरेका छौँ, त्यो मास्क चाहिँ खोलिदिएर यो अन्जु पन्त नै बोलिरहेको हो कि होइन भन्ने पनि कन्फ्युज हुनसक्छ होइन।
अब गीत गाएपछि त याद हुनुपर्ने होइन।
अनि खोलेर लकडाउनमा रहनुभएका, घरमा रहनुभएका दर्शक श्रोता आफन्त साथीभाइलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब हेर्नुहोस् केही गर्न मिल्दैन जिन्दगीमा, ल यतिको है त। त्यही हो, अब हजुरहरूलाई चाहिँ नि म भन्न चाहन्छु कि जस्तो अहिले मैले यो कामहरू गरेँ होइन, हाम्रो टिमहरू जति आएका छौँ हामी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू जर्नलिस्ट जतिजना हुनुहुन्छ यहाँ धेरैजना हुनुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10औँजना हुनुहुन्छ होला यहाँ होइन।
10 जना मात्रै, दसौँ होइन फेरि।
क्यामेराले पुरै घेरिरहनु भएको छ होइन। हजुरहरूलाई धन्यवाद। र हजुरहरूलाई पनि भन्न चाहन्छु कि घरमा पुगेपछि अहिलेपछि तातो पानीले मजाले नुहाउनुहोस्, अनि बाफ चाहिँ मजाले हुन्छ नि, डेक्चीमा तताउनु पानी उमाल्नु र बाफ मजाले वार वारै लिनु, लेमन पानी एकदमै तातो पानी र लेमन एकदम मजाले खानुहोस् र आफूले लगाएको लुगा जुत्तादेखि लिएर सबै धुन राख्नुहोस् है। त्यो चाहिँ भन्न चाहन्छु। म प्रायः प्रायः त्यही मैले गरेर आउँछु बाहिर हिँड्दाखेरि। अनि अर्को कुरा, तातो पानी टाइम टु टाइम लिइदिरहनुहोस्। बिहान 11 बजीभित्रको घाम भाइटामिन डी लिइदिनुहोस् प्लिज भन्न चाहन्छु। र भाइटामिन सी जति सक्दो खानुहोस् भन्न चाहन्छु। इम्युनिटी पावर चाहिँ नि बढाउने चिजहरू खानु होला भन्न चाहन्छु। र हातहरू धोइराख्नुहोस्, 20 सेकेन्ड जति मिचिमिची धुनुहोस्, सेनिटाइजर युज गरिराख्नुहोस् र डिस्टेन्स मेन्टेन गरिराख्नुहोस् भन्न चाहन्छु। र धेरै धेरै माया छ, धेरै धेरै सम्झना पनि छ। हजुरहरू जो जति जुन जुन कुनामा, विश्वको जुनै कुनामा हुनुहुन्छ, आखिर मेरै परिवार हुनुहुन्छ। सुखी रहनुहोस्, आनन्दमा रहनुहोस् है। त्यही भन्न चाहन्छु। अब स्वस्थ रहनुहोस्।
अनि स्वस्थ रहनुहोस्। धन्यवाद, thank you so much.
हस् हस्, thank you.